त्यहाँ पक्कै पनि के होला?
माया छ, माया छ पक्कै।
सुपरहिट हुने सूत्र।
ल, दिपक दाइको तर्फबाट
सही हो।
ए आशिषै दिउँ है, ए आशिषै दिउँ है।
एकदम राम्रो होस्, राम्रो एकदम प्रगति होस्, अब चाँडै थुप्रै भोजन खान पाइयोस्।
यो ल्याएको दिउँ न त, यो ल्याएको दिनुपर्छ क्या।
यो कसले ल्याएको हो?
सही हो, सही हो। यो रिटेक रिटेक। यता दाइ, यता।
यो फुल जस्तै यो जहिले पनि एकदमै चम्किरहनु होइन। हुन त सबभन्दा ठुलो कुरा चाहिँ मन एकदम हृदय एकदम क्लियर गरेर अगाडि बढिरहेको छ, त्यस्तै यसलाई कन्टिन्यू।
हृदयभरि।
यता दादाले कस्तो दिनुहुन्छ? यता दादाले के भन्नुहुन्छ अब?
हृदयभरि छपक्कै माया होस्।
त्यही हो, हृदयभरि छपक्कै माया होस् होइन।
दाइ यता हेर्नु पर्यो।
हृदयभरि छपक्कै माया होस्। अब मन कहिले सम्हालिन्छ अब त्यो आफूलाई थाहा होला। All the best, be healthy, be happy.
मन सम्हालिएपछि हृदयभरि भइहाल्छ, त्यसपछि त छपक्कै माया होस्।
सुदर्शनजी।
त्यसपछि त कोही कालो परिहाल्छ।
त्यो कोही चाहिँ गोरे परोस्।
सुदर्शन भाइ के हो, के हो?
मेरो त सधैँ नै सधैँ नै छ।
आज पनि हुनु पर्यो।
आज सम्हाल्न नसकेर म यहाँ समातिरहेको छु।
अब करियर राम्रै भइरहेछ होइन, सबभन्दा राम्रो स्वास्थ्य राम्रो होस् होइन, आँटेको अब चाहेको कुरा पुगोस्, त्यही हो।
स्वास्थ्य के अलिक प्रब्लम छ र अहिले?
स्वस्थ रहिरहोस्।
स्वस्थ रहिरहनु राम्रो कुरा हो होइन, जीवन स्वस्थ भए सबै कुरा स्वस्थ छ।
अब
यो लोकेसनको बारेमा पनि भन्नु।
खै त आकाश, खै त आकाश?
ओपनिङ भएको जस्तो लाग्यो होइन। सुदर्शन दाइ, यो लोकेसन चाहिँ के हो?
चिट मिल।
यो लोकेसन चिट मिल, यो एउटा रेस्टुरेन्ट भनौँ, भर्खर भर्खर सुरु गरेको छ। अब म आफैले पनि सुरु गरिरहेको छु साथीहरूसित, त्यही भएर यहाँ चाहिँ अब यो पहिलोचोटि यो आज नै हो, मतलब यो कमसेकम यो पहिलोचोटि नै हो सबै साथीहरूलाई थाहा भएको। अब चाहिँ पक्कै पनि सबैलाई थाहा हुन्छ होला।
यो सुवर्ण अवसरमा फिल्मको बारेमा नि भनिदिनु, सम्हालिन्छ कहिले कहिले रिलिज हुन्छ, अहिले कहाँ काम कहाँ पुगिरहेको छ?
सम्हालिन्छ कहिले अब साउन भदौमा रिलिज हुन्छ। अब मैले नै डेट फाइनल गर्दिनँ यसको चाहिँ, यसलाई चाहिँ मैले प्रड्युसरलाई तिनवटा डेटको चाहिँ अप्सन दिएको छु। साउन र भदौमा गएर साउनको अन्तिमदेखि भदौको अन्तिमसम्म तिनवटा डेट अप्सन दिएको छु र उहाँहरूलाई नै यो डेट रोज्नको लागि भनेको छु होइन। उहाँले जुन भन्नुहुन्छ म त्यस्तै डेटमा रेडी छु। फाइनल डेट फाइनल चाहिँ म गर्दिनँ।
पूजाजी यति धेरै आशिष पाउनुभयो होइन, तपाईँको तर्फबाट जाओस् न त केही।
मेरो तर्फबाट त के हो, म त ब्लेसिङको लागि त म भोक के अरे के भन्छ, हङ्ग्री छु, हङ्ग्री नेपालीमा भोकी होइन, त्यो छु, त्यो पाउनलाई दिदीहरूको साथ भयो भने मलाई त्यो यतिकै आँट यतिकै आउँछ जस्तो लाग्छ।
भोको छु।
त्यही हो सबभन्दा ठुलो। अरू
दिदीहरूको साथ
अब दिदीहरू चाहिँ
सम्झना दिदीको पनि
टिम हो।
दिदीहरूको मात्रले चल्दैन, दाइहरू पनि चाहिन्छ।
होइन, हजुरले अहिले दिदीले भन्छ नि त, हजुरले टिम होइन टिम दिदीले भने
सबभन्दा ठुलो कुरा टिम हो।
छमाया छपकेमा चाहिँ अहिले केही चेन्ज आएको छ उहाँको टिममा, के के अधिकारीको इन्ट्री भएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, यसको डिफ्रेन्स देखाएको थियो हिजो पनि अब हेरेको थिएँ, एउटा जुन जहिले गर्नुभन्दा डिफ्रेन्ट थियो क्या प्रेस मिट, र राम्रो पनि थियो अनि एक्साइटमेन्ट पनि त्यत्तिकै छ, योपालि डिफ्रेन्ट होला भन्ने छ। अनि सबै
हामी चाहिँ जहिले पनि प्रयोग गर्छौँ क्या, अब करियरमा आफ्नो लाइफमा चाहिँ एउटा के किसिमको प्रयोग गरेपछि, किनभने प्रयोग गर्ने नै अब अगाडि बढेकै मान्छेले हो, त्यस कारणले गर्दाखेरि सबैले प्रयोग गर्नुपर्छ र प्रयोगको लागि चाहिँ जहिले पनि हामी च्यालेन्जको लागि चाहिँ अगाडि बढिरहनु नै पर्छ, त्यसमै सफलता छ जस्तो लाग्छ।
ल, कुनै दिनको प्रयोगमा पूजा शर्मा पनि पर्ला।
त्यो त सियोरै छ नि, कुरै छैन नि।
हामीलाई के आरोप थियो पहिला पहिला पनि एउटै हिरोइनसँग आउँछ भन्ने थियो, अब अहिले यिनीहरू हिरोइन चेन्ज गरिरहन्छ भन्ने आरोप लाग्छ।
पूजा शर्मा कहिले पर्नु होला दाइ, किनभने उहाँको बिहे कहिले होला त्यो अनुसार पर्ने कुरा हुन्छ तपाईँको।
अहिले मसँग त एक्टिङ गर्नु न, एक्टिङ गरेर पनि बिहा हुन्छ। मेरो प्लेयर भएर एक्टिङ गरेर
लक लाग्ने रहेछ।
बिहे भइहाल्छ।
कोही पऱ्यो कालो भनेर त उहाँ भनिसक्नु हो नि।
दिपिकासँग एउटा फिल्म गरेको बिहा भयो।
वर्षा राउतको बिहे भयो, वीरेन्द्र कार्कीको बिहे भयो।
अब के के को हुनसक्छ? तिमीलाई चाँडो बिहा गर्नु छ भने चाहिँ हाम्रो फिल्ममा खेलिहाल्छ।
ल आकाशले खै, आकाशले के हो?
के भन्ने, विस गरिसकेको लागि होइन, अब त्यो पनि भन्न चाहन्छु। अब त्यही स्वास्थ्यको एकदमै राम्रो होस् अब आगामी दिनहरूदेखि र सक्सेसले एकदमै साथ दियोस्।
डाइरेक्टर साहब, तपाईँको एउटै स्क्रिप्ट परेछ कि क्या?
एउटै हो।
तिमीले चाहिँ स्वास्थ्य राम्रो होस् भन्दैन?
म त चाहन्छु।
ल भन, ल अनुप भन्दा के भन्छ? ल, तिम्रो जाओस्, अनुपको जाओस् होइन, के भन्छ अर्को भाषामा के भन्छ?
पूजा चाहिँ एकदम दिनको दुई गुणा, रातको चौगुनाले उसको चर्चा बढिरहोस् होइन, र त्यो चर्चा बढिराख्नु लागि तपाईँहरूका स्क्रिप्ट अगाडि आओस् होइन, त्यो स्क्रिप्टले काम गरोस्।
त्यो हुनलाई
स्वास्थ्य राम्रो भन्नु भने, स्वास्थ्य राम्रो भन्यो भने यतातिर हेल्थ राम्रो भन्यो भने राम्रो हुन्थ्यो।
Be happy and healthy.
मैले सुनिनँ अघि, म बाहिर थिएँ नि त त्यसले गर्दा।
ल अब के छ मुलुक?
अब के बाँकी भयो?
अब के को बेला?
ल, once again, happy birthday, Puja.
ल।
Happy birthday, my dear.